कुनै समयको कुरा हो, पहाडको फेदमा एउटा सानो र शान्त गाउँ थियो, जहाँ राहुल नाम गरेको एउटा केटो बस्थ्यो। राहुल आफ्नो रिसालु स्वभाव र चञ्चल दिमागको कारणले गाउँभरि प्रसिद्ध थियो। हरेक समय उसको मन अनेकौं विचारहरूले भरिएको हुन्थ्यो। मानौ कि विचारहरूको आँधीले उसको मनलाई पूर्ण रूपमा बेचैन बनाएको थियो। उसको जीवनबाट शान्ति हराएको थियो र ऊ सधैँ आफ्नो विचारमा हराइरहेको हुन्थ्यो। त्यसकारण उसले तनावपूर्ण जीवन बिताइरहेको थियो। आफ्नो अशान्त मन र रिसालु स्वभावका कारण उसको आफ्नो परिवारका सदस्य र गाउँलेहरूसँग पनि राम्रो सम्बन्ध थिएन, जसको कारण उसले झनै एक्लो र अपमानित महसुस गर्न थाल्यो। ऊ झनै ठुलो मानसिक चिन्तामा डुब्न थाल्यो। एक दिन राहुल आफ्नो गाउँको गल्लीमा घुमिरहेको थियो। त्यत्तिकैमा उसले रुखको छायामुनि ध्यान गरिरहेका एकजना बुद्ध भिक्षुलाई भेट्यो। बुद्ध भिक्षुको अनुहारमा पवित्र शान्तिको चमक देखिन्थ्यो। यस्तो असीम शान्ति देखेर राहुल बुद्ध भिक्षुप्रति आकर्षित भयो। जब राहुल बुद्ध भिक्षुको नजिक आयो, उसले आफ्नो वरिपरि सकारात्मक ऊर्जा महसुस गर्यो। राहुलले यो असीम शान्ति र सकारात्मक ऊर्जाको स्रोत बुद्ध भिक्षुभित्र रहेको महसुस गर्यो। त्यसैले ऊ त्यहाँ बस्यो र बुद्ध भिक्षुको आँखा खोलिने प्रतीक्षा गर्यो। केही समयपछि बुद्ध भिक्षुले आँखा खोल्नुभयो। उहाँले आफ्नो अगाडि एउटा केटो बसेको देख्नुभयो। त्यो केटो धेरै तनावग्रस्त र नकारात्मक भावनाहरूले भरिएको देखिन्थ्यो। राहुलले बुद्ध भिक्षुलाई दयालु नजरले हेऱ्यो र धेरै नम्रतापूर्वक भन्यो कि, गुरु, मेरो मन असाध्यै अशान्त छ र मेरो मनमा रहेका विचारहरूले मलाई दिन प्रतिदिन खाइरहेका छन्। मेरो मनमा एक पलको लागि पनि शान्ति छैन। के तपाईँ मलाई मेरो विचलित दिमागलाई कसरी शान्त पार्ने भनेर सिकाउन सक्नुहुन्छ? बुद्ध भिक्षुले राहुलको पीडा बुझेर दयालु नजरले हेर्नुभयो र भन्नुभयो कि, तिमीलाई एउटा कथा सुनाउन चाहन्छु। यस कथामा मानसिक शान्ति र खुसीको रहस्य लुकेको छ। के तिमी यो कथा सुन्न चाहन्छौ? राहुलले टाउको हल्लायो र पूर्ण एकाग्रताका साथ कथा सुन्न राजी भयो। राहुल कथा सुन्नका लागि एकदम आतुर थियो। त्यसपछि बुद्ध भिक्षुले कथा सुनाउन थाल्नुभयो। धेरै समय पहिलेको कुरा हो, एउटा गाउँमा शक्ति नामका मानिस बस्थे। शक्ति निकै महत्वाकांक्षी व्यक्ति थिए र उनलाई हरेक काममा मानिसहरूको सहयोगको आवश्यकता पर्दथ्यो। जब उनले कसैबाट असफलता र खराब कुराहरू सुन्थे, तब उनी गहिरो चिन्ता र तनावमा डुब्थे। उनको विश्वास थियो कि सफलता र भौतिक शक्तिले वाञ्छित सुख दिन्छ, तर उनी जति सफलता र प्रशंसाको पछि दौडिन्थे, त्यति नै उनी मानसिक तनावमा डुब्थे। तर एक्कासी शक्तिको भेट त्यस समयको प्रसिद्ध बौद्ध भिक्षुसँग भयो, जसको नाम महाकोशल थियो। महाकोशल भिक्षुले आफ्ना शिष्यहरूलाई ध्यान सिकाउनुहुन्थ्यो र उहाँ आफै ध्यानमग्न र प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो। महाकोशल भिक्षुको अद्भुत एकाग्रताबाट प्रभावित भएर शक्तिले उहाँबाट आफ्नो भट्किरहेको मनलाई शान्त पार्ने उपाय जान्न चाहे। त्यसैले उनले महाकोशल भिक्षुलाई भने कि, म जहिले पनि सफलताको पछि दौडिरहन्छु र अझै धेरै हासिल गर्ने प्रयास गरिरहन्छु, त्यही पनि मलाई कहिले क्षणिक सन्तुष्टि वा आत्मसन्तुष्टि मिल्दैन। यस्तो अशान्तिमा म कसरी शान्ति पाउन सक्छु? महाकोशल भिक्षुले उनलाई दयापूर्वक हेरेर जवाब दिनुभयो, तिम्रो मन सधैँ बगिरहेको अशान्त नदी जस्तै हो। तिमी कहिले पनि शान्त हुन सक्दैनौ। त्यसैले यो चञ्चल मनलाई शान्त पार्न तिमीले आफ्नो विचारहरूलाई बिना कुनै अवरोध छोड्ने कला सिक्नुपर्छ। तब शक्ति छक्क परेर भने कि, म कसरी आफ्नो विचारहरू छोड्न सक्छु? आखिर म पनि आफ्नो इच्छा र महत्वाकांक्षाले बाँधिएको छु। यो सुनेर बुद्ध भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो कि, कल्पना गर त, तिम्रो हातमा पानीको गिलास छ। अब जति लामो समयसम्म समात्छौ, त्यो पानीको गिलास त्यति नै भारी हुँदै जान्छ र यदि तिमीले यसलाई धेरै बेरसम्म समात्यौ भने तिम्रो हात दुख्न थाल्छ। तर यदि तिमीले त्यो गिलास छोड्यौ भने तिम्रो सम्पूर्ण बोझ समाप्त हुनेछ। राहुलले सम्पूर्ण कथा र सन्देश ध्यानपूर्वक सुन्यो। उसले बुझ्यो कि आफ्नो विचार र इच्छाहरूको बारेमा सोचिराखे विचारहरू र इच्छाहरूको बोझ बढ्छ अनि भित्रभित्रै अशान्ति पैदा गर्छ। अब राहुल उत्सुकतापूर्वक कथाको अन्त्य सुन्न पर्खिरहेको थियो। त्यसपछि बुद्ध भिक्षुले कथा सुनाउन जारी राख्नुभयो। महाकोशल भिक्षुको सल्लाहपछि शक्तिले विचारहरू त्याग्ने अभ्यास सुरु गरे। उनले आफ्नो विचारहरू र भावनाहरू कुनै पनि पूर्व निर्णय बिना आउँदै जाँदै गरेको देखे। अब उनले मनमा उठेका विचारहरूको बारेमा सोचिरहन छोडिसकेका थिए। विचारहरू उठ्थे र आफै जान्थे। बिस्तारै उनले महसुस गर्न थाले कि आफ्नो इच्छा र भावना सबै दुःखको कारण हो। जब शक्ति गहिरो ध्यान गर्न थाले, तब उनले पत्ता लगाए कि वर्तमानमा बाँच्नु नै आन्तरिक शान्तिको एकमात्र स्रोत हो। उनले वर्तमानमा आफूलाई स्थापित गरेर आफ्नो मनको निरन्तर बकवासबाट छुटकारा पाउन सक्थे। बिस्तारै बिस्तारै शक्तिको मन शान्त पोखरी जस्तै बनियो, जसले बाहिरी संसारलाई आफूभित्र प्रतिबिम्बित गर्छ। उनले सादा जीवन अपनाएर सन्तुष्टिलाई बढी महत्त्व दिए र भौतिक धनको मोह त्यागे। जब शक्तिमा यस्तो परिवर्तन आएको खबर मानिसहरूबीच फैलियो, तब मानिसहरू टाढा टाढाबाट मार्गदर्शन लिन आउन थाले। मानिसहरूलाई विचारबाट मुक्त हुने कला सिकाउँदै र उनीहरूलाई आफैमा शान्ति खोज्न मार्गदर्शन गर्दै शक्ति मानिसहरूको नजरमा शान्ति र ज्ञानको प्रतीक बने। शक्ति र महाकोशल भिक्षुको कथा सकिएपछि बौद्ध भिक्षु केही समय चुपचाप बस्नुभयो, ताकि यो कथाको मर्म राहुलको मनमा राम्ररी बस्न सकोस्। जब राहुलले बौद्ध भिक्षुलाई हेऱ्यो, उसको आँखामा अब नयाँ बुझाइ देखिन थाल्यो। राहुलले नम्र स्वरमा भन्यो कि म यो कथामा ज्ञान देख्छु, तर कसरी जीवनमा लागू गर्ने? म कसरी मेरो विचलित मनलाई शान्त पार्न सक्छु? राहुलको प्रश्न सुनेर बौद्ध भिक्षु मुस्कुराउनु भयो र त्यसपछि भन्नुभयो कि विचलित मनलाई शान्त गर्ने अभ्यास आत्मजागरुकताबाट सुरु हुन्छ। हरेक दिन केही समय निकालेर आफ्नो मनमा उत्पन्न हुने विचारहरूलाई अवलोकन गर। तिम्रो मनमा आउने भावनाहरूमा ध्यान देऊ र याद गर कि तिनीहरू कसरी आउँछन् र कसरी जान्छन्। त्यसपछि राहुलले आँखा बन्द गरेर बुद्ध भिक्षुले बताएअनुसार आफ्नो विचारहरू हेर्न थाल्यो। आफूभित्र उत्पन्न हुने विचारहरूमा ध्यान दिन थालेपछि उसले यो कुरा बुझ्यो। उसले आफूभित्र चिन्ता र इच्छाहरूको निरन्तर प्रवाह महसुस गर्यो। केवल एक अनुभूतिले उसलाई अद्भुत शान्ति दियो। उसले यो पनि बुझ्यो कि यो सबै विचार र भावनाहरूभन्दा अलग छ। बुद्ध भिक्षुले भन्नुभयो कि जसरी शक्तिले आफूलाई सबै माया मोहबाट अलग गरेका थिए, त्यस्तै आफ्नो मनलाई अशान्तिजनक विचार र भावनाबाट मुक्त गर्ने अभ्यास विकसित गर। कुनै पूर्वाग्रह बिना आएका विचारहरूलाई स्वीकार गर र त्यसपछि बिस्तारै तिनीहरूलाई जान देऊ र आफ्नो ध्यान वर्तमान क्षणमा केन्द्रित गर। राहुलले फेरि बौद्ध भिक्षुलाई भन्यो कि यदि विचार र भावनाहरू एकदमै बलियो छ भने के गर्ने? बौद्ध भिक्षुले भन्नुभयो कि यस्ता विचारहरू निरन्तर चलिरहन्छन् र तिम्रो मनलाई छोड्न मान्दैनन्। बौद्ध भिक्षुले राहुलको कुरामा सहमति जनाउनु भयो र टाउको हलाएर भन्नुभयो कि त्यस्ता धेरै समयहरू आउनेछन् जतिखेर तिम्रो मनमा प्रश्नहरूको आँधी चल्नेछ र तिम्रो दिमागले तिम्रो कुरै सुन्दैन। तब तिमीले तिम्रो सासको शक्तिमा विश्वास गर्नुपर्नेछ। एकपटक फेरि भिक्षुले राहुललाई भन्नुभयो कि आफ्नो आँखा बन्द गर अनि आफ्नो सासमा ध्यान केन्द्रित गर्नका लागि आफ्नो पेटलाई माथि उठेको र मन्थन भएको महसुस गर। बौद्ध भिक्षुले भन्नुभयो कि जब तिम्रो मन अशान्त हुन्छ, तुरुन्तै आफ्नो सासमा फर्केर आऊ। सासको बाध्य गतिले तिमीलाई तुरुन्तै वर्तमानको चरणमा फर्काउनेछ र तिमीलाई शान्त महसुस गराउनेछ। बौद्ध भिक्षुको निर्देशनअनुसार राहुलले आउने र जाने सासमा ध्यान केन्द्रित गर्ने प्रयास गर्यो। यो सानो व्यायामबाट राहुलले मानसिक शान्तिको अनुभव गर्यो। उसलाई याद आयो कि उसको सास सधैँ उसँगै थियो, जसले उसलाई वर्तमान क्षणको सम्झना गराउँथ्यो र आराम र शान्ति ल्याउँथ्यो। राहुलभित्र यो विकास देखेर बुद्ध भिक्षुले मद्द मुस्कुराएर भन्नुभयो, मेरो प्रिय, अशान्त मनलाई शान्त पार्नु एक यस्तो अभ्यास हो जसको लागि धेरै मेहनत र बलियो इच्छा शक्ति चाहिन्छ, किनभने निरन्तर व्यायामले मांसपेशी बलियो हुन्छ। त्यसै गरी नियमित अभ्यासले पनि मनलाई शान्त गराउँछ। राहुलले स्वीकृतिमा टाउको हल्लाउँदै बौद्ध भिक्षुलाई धन्यवाद दियो र वाचा गरियो कि आजदेखि उसले आफ्नो अशान्त मनलाई शान्त पार्न सक्षम हुनेछ। बुद्ध भिक्षुले राहुलको काँधमा हात राखेर भन्नुभयो कि मलाई तिम्रो क्षमतामा ठुलो विश्वास छ र तिमीले छिटै आन्तरिक शान्ति पाउनेछौ। तर याद गर कि यो सजिलो हुने छैन। तर यदि तिमीले दृढ इच्छा शक्ति र खुला हृदयले प्रयास गर्यौ भने तिमीले निश्चित रूपमा आफूभित्र रहेको शान्ति पाउनेछौ। त्यस दिनदेखि राहुलले आफ्नो अशान्त मनलाई शान्त पार्ने प्रयास गर्न थाल्यो र हरेक दिन ध्यान गर्नको लागि छुट्टै समय छुट्याउँथ्यो। उसले कुनै अवरोध बिना आफ्नो दिमागमा विचारहरू उत्पन्न हुन दियो र सास फेर्दै आफूलाई वर्तमानमा राख्ने प्रयास गर्यो। दिन प्रतिदिन अभ्यास गर्दै जाँदा राहुलले आफूभित्र शान्ति महसुस गर्यो।
समय बित्दै गयो, राहुललाई बुद्धि र शान्तिको स्रोतको रूपमा चिनिन थाल्यो। गाउँका मानिसहरू आफ्नो अशान्त मनलाई शान्त गराउन राहुल कहाँ आउन थाले। राहुलले ती गाउँलेहरूलाई आत्मा जागरुकताको शक्तिको बारेमा साझा गर्थ्यो र आन्तरिक शान्ति पाउने शिक्षा दिन्थ्यो। यसका साथै सास प्रश्वासमा ध्यान दिने र विचारहरूलाई मुक्त गर्ने कला पनि सिकाउँथ्यो। ती गाउँलेहरूले पनि समृद्ध र मनको अमूल्य शान्ति प्राप्त गरे। बौद्ध भिक्षुको शिक्षा र राहुलद्वारा सञ्चालित अभ्यासको माध्यमबाट विचार त्यागेर वर्तमानमा बाँच्ने कला टाढा टाढासम्म फैलियो। राहुलले धेरै मानिसहरूको जीवन परिवर्तन गरियो र समय बित्दै जाँदा उसको जीवनमा अझ धेरै परिवर्तन भयो। राहुलको शान्त प्रभाव उसको गाउँको सिमानाभन्दा बाहिर फैलियो। वरपरका गाउँ र सहरका मानिसहरू राहुलको परिवर्तनको कथा सुन्थे र उसँग सल्लाह लिन आउँथे। मानसिक बोझले दबिएका मानिसका लागि राहुल आशाको किरण बनियो। राहुलको शिक्षाहरू केवल ध्यान र प्रवचनमा मात्र सीमित थिएनन्, बरु दैनिक कामलाई सचेतनाका साथ गर्नमा बढी जोड दिन्थे। उसको शिक्षाहरूले मानिसहरूलाई आफ्नो भावनाहरूप्रति जागरुक हुन सिकाउँथे। तपाईँ दिनभर के गर्नुहुन्छ र तपाईँ वरपर घटिरहेका घटनाहरूमा कसरी प्रतिक्रिया गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। हरेक काम पूर्ण चेतनाका साथ गर्नुहोस्। तपाईँले खाँदा प्रत्येक टुक्राको स्वादको आनन्द लिनुहोस्। जब तपाईँ सूर्यको प्रकाशको अगाडि उभिनुहुन्छ, यसको न्यानोपन महसुस गर्नुहोस्। मानिसहरूले के भन्छन् राम्ररी सुन्नुहोस् र बुझ्नुहोस्। सानातिना परिवर्तनले मानिसको जीवनमा चमत्कारी परिवर्तन ल्याउँछ। राहुलको शिक्षाबाट मानिसहरूले सिके कि जीवनको आनन्द वर्तमानमा बाँच्नुमा छ। मलाई आशा छ कि तपाईँले यो कथाबाट धेरै कुरा सिक्नु भएको छ। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले पनि छुटिन चाहन्छु। हस्त, धन्यवाद।